संघीय संसदको अर्थ समितिमा नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने विषयमा दलका सांसदहरूले फरक फरक धारणा राखेका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले नयाँ स्टक एक्सचेन्जका बारेमा आफूले अर्थ समितिबाट दिएको पहिलेको निर्देशनमा फरक मत राखेको बताए। दोस्रो स्टकको गेम भ्रष्टाचार गर्न नै रहेको पहिले युवराज खतिवड़ाले बताएको सम्झँदै उनले पुँजीवादी व्यवस्थामा आर्थिक संस्थाहरू कब्जामा जान दिन नहुने बताए। वाग्लेले केहीलाई पोस्ने गरेर नयाँ स्टक एक्सचेन्ज ल्याइए 2084मा पार्टीले खारेज गर्ने चेतावनी दिए।
त्यो एउटा नेप्सेलाई अलिकति सुधारेर त हेरौँ न, 2-3 वर्षको टाइम दिउँ, त्यसपछि हाम्रो अर्थतन्त्रको आकारले माग्यो भने हाम्रो अर्थतन्त्रलाई पनि विविधीकरण गर्दै जानुपर्नेछ, हैन? डिजिटल इकोनोमीमा फड्को मार्नु छ। हामी 20-30 वर्ष अगाडिको अर्थतन्त्रको त्यो ढर्रामा त छैनौँ। त्यसैले माग्यो भने होइन, भारतमा पनि दुईवटा छ, चिनमा पनि दुईवटा छ, त्यो तर्कसँग फेरि म सहमत छैन। हाम्रो अर्थतन्त्रको मौलिकताले माग्यो भने होइन, डाइभर्सिफाई गर्दै जाँदाखेरि विभिन्न नयाँ नयाँ सर्भिसेसहरू दिने क्रममा चोइस हुनु, कम्पिटिसन हुनु राम्रै हो। तर यो अहिले भएको यो चाहिँ दुध दिइरहेको गाईलाई चाहिँ सखाप पारिदिउँ, अनि केही व्यक्ति विशेषलाई जसको अहिलेका भ्रष्ट नेताहरूसँगको एकदमै चाहिँ साँठगाँठ छ, उनीहरूलाई पोस्ने गरेर चाहिँ यता अगाडि बढौँ भन्ने त्यो रवैया ठिक छैन। हाम्रो पार्टीले यसलाई सख्त विरोध गर्नेछ र 84मा हाम्रो निर्णायक हैसियत भयो भने यो सब खारेजै गर्छौँ हामी। त्यसैले यसमा स्पष्ट भए हुन्छ।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले धितोपत्र बोर्डको कमजोरीले पुँजी बजारबाट साना लगानीकर्ता लाभान्वित हुन नसकेको बताए। नियामक निकायका कारण लगानीकर्ता निराश हुनुपर्ने अवस्था आउनु दुखद भएको उनको भनाइ छ।
साना लगानीकर्ताहरू लाभान्वित हुनुपर्ने ठाउँमा अहिले साना लगानीकर्ताहरू चाहिँ निराशातर्फ गएका छन्। किन निराशातर्फ गएका छन् भन्दाखेरि उनीहरूले उचित सूचनाको अभाव झेल्नु परेको छ, प्राविधिक ज्ञानको पनि कमी देखिएको छ र खास गरेर नियमन निकायको कमजोरी पनि यसमा चाहिँ जोडिएको छ भन्ने कुराहरू आइराखेको छ।
अर्का पूर्व अर्थमन्त्री तथा नेकपा माओवादीका नेता वर्षमान पुनले घाटामा गएका कम्पनीहरूलाई प्रिमियम सेयर जारी गर्न विगतमा दिएका कारण साना लगानीकर्ताको लगानी जोखिममा परेको बताए। सांसद पुनले नेप्सेको पुनर्संरचना गर्दा 51% निजी क्षेत्रलाई सेयर दिएर गर्नुपर्ने बताए।
नेप्सेकै साथीहरूको कुरा सुन्दा होइन, यसैलाई नै विश्वव्यापी भन्दा त्यसो हो भने अर्को किन चाहियो, अर्को त चाहिँदैन। फेरि पहिले यसैलाई नै लैजाउँ 51% कम्तीमा पनि चाहिँ अब रणनीतिक साझेदार भन्नुहुन्छ, अब पुनर्संरचना भन्नुहुन्छ, अर्को जे जे भन्ने जस प्राइभेटलाई दिउँ 51। त्यसो सरकारको त यो फेरि यहाँहरूसँग मात्रै जवाफ होइन, अर्थमन्त्रीसँगै कुरा गर्नुपर्छ। तपाईँले सोचेको के हो, सोचेको के हो भन्ने कुरा। त्यसो भए 51 यदि प्राइभेटलाई दिने हो भने अहिले त्यसो गरेर हेरौँ न।
पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले हचुवाका भरमा नयाँ कम्पनी ल्याउन नहुनेमा जोड दिए।
यो सरकारी कम्पनी भएर यो बिग्रियो, त्यसकारण त्यसलाई चाहिँ उ गर्ने चाहिँ ठिक ठाउँमा ल्याउने, अब प्राइभेट पनि आउनुपर्छ भनेर मात्रै अब यो निजी खुला गर्ने भने हो कि यो त्यही नै प्राइभेट हुने भए त किन गर्नु पर्यो भने हो। यसमा पनि तपाईँहरू चाहिँ स्पष्ट हुन जरुरी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले स्वार्थ समूहको दबावमा बजारमा नयाँ कम्पनी ल्याउन खोजिएको बताए। उनले कसैको दबावमा स्टक एक्सचेन्ज ल्याइए कार्टेलिङ बढ्ने र जनताको लगानी झन डुब्ने खतरा रहेको औँल्याए।
यो अहिले आवश्यकताको विषयवस्तु होइन। जो अहिले जो वर्तमान धितोपत्रको जुन बोर्ड छ, हामीहरूको जुन काम भइराखेको छ, यसलाई अझ स्तर उन्नति कसरी गर्ने हो, यसको पनि एक दुईवटा कुरा के भने त्यहाँ सिन्डिकेटहरू लागू भयो भन्ने कुराहरू आएको छ। त्यो सिन्डिकेटलाई बरु कसरी तपाईँको न्यूनीकरण गर्ने, त्यसलाई अझ भन्दा बढीभन्दा बढी इन्भेस्टरहरू, बढीभन्दा बढी मान्छेहरूलाई कसरी त्यसलाई तपाईँको अहिले बजारीकरण गर्ने, त्यतातिर जाने। भोलि कोही पब्लिकले पैसा लगायो, यो त भन्ने हो भनेपछि त यदि यो दिमाग चलाउने हो भने त यो जुवा र तासभन्दा डेन्जर कुरा हो नि। यो सामान्य कुरा होइन नि। कोही एकजना मान्छेलाई पुरै नीतिगत रूपमा ठग्नुपर्छ भने यहीबाट ठग्न सकिन्छ। पटक पटक नेपालमा मात्र होइन, यो विश्वभरिका घटनाहरू छन्। पटक पटक तपाईँको के हुन्छन् भने धितोपत्र बोर्डका जुन कार्टेलिङ गर्ने मान्छेहरू पक्राउ परेका छन्, काहीँ मान्छेहरू भागेका छन्, कसैले तपाईँको ब्याड डेप्ट्स कम्पनीहरूलाई पनि तपाईँको फाइदामा लिएर मान्छेलाई ठगेका छन्। यस्ता उदाहरणहरू इनफ छन्। अहिले गएर हामीले हेऱ्यौँ भने पनि हामीले पढ्न सक्दैनौँ, त्यति छ्यापछ्यापी छन्। हाम्रो देशको यो अहिले वर्तमान स्थितिमा हाम्रो देशको अर्थतन्त्रको जुन हाम्रो जुन भोल्युम छ, त्यो भोल्युममा के यो आवश्यक हो त? के यो आवश्यक छ त?
कति छ हाम्रो ट्रान्जेक्सन, कति खरब छ? त्यो भए हुनाले म अहिले के भन्न चाहन्छु भने यो जसरी अहिले जुन प्राइभेट सेक्टरलाई अगाडि बढाउने भनेर जुन सिन्डिकेट जारी भएको छ, जुन विभिन्न समूहहरूको यहाँ इन्ट्रेस्ट छ, यसमा हिडन समूहहरूको इन्ट्रेस्ट छ, यो इन्ट्रेस्ट चाहिँ समिति जस्तो ठाउँबाट चाहिँ लागू नगरियोस्।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले धितोपत्र बोर्डका अहिलेसम्मका अध्यक्षमाथि प्रश्न उठेको र अहिलेका अध्यक्ष समेत अछुतो नरहेको दावी गरे।
सबै अध्यक्षको विषयमा उहाँहरू क्यापेबल अथवा गर्न खोजे पनि अनेकौं प्रश्नहरू उब्जेको छ, मार्केटमा आएको छ। आफूसँग जोडिएको कम्पनीलाई आइपिओको लागि अनुमति दिने, तर त्योभन्दा अगाडि पाइपलाइनमा रहिसकेका थुप्रै कम्पनीहरू छ, त्यसलाई व्यवस्था गर्ने कुरा, बोर्डको स्वार्थ बाझिने गरी आफू र आफ्नो परिवारको नाममा रहेको हाइड्रोको विषयको कुरा आएको छ। र इपानका पदाधिकारीहरूले त अब ओपनली प्रेस मिट नै गर्नुभएको छ, 5% 10% कमिसन मागेको कुरा, यो खास कुरा के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले धितोपत्र बजार संवेदनशील क्षेत्र भएको र यसमा 60 लाख मान्छे जोडिएको भन्दै यसमा खेलवाड नगर्न आग्रह गरे।
संस्था पनि सार्वजनिक, पद पनि सार्वजनिक भइसकेपछि त जनताको चासोको कुरा स्पष्ट गर्दै जान पर्ने त हामी सबैको नै दायित्व हो। सार्वजनिक पदको एउटा भनौँ न डेमोक्रेसीमा अकाउन्टेबिलिटी क्लियर पार्ने पनि त हामीसँग एउटा विधि भनेको यही नै हो, हैन? यसमा चाहिँ म अहिले सेवनका अध्यक्षज्यूलाई पनि र समितिले पनि यसमा स्पष्ट परिदिनु हुन म माग गर्दछु, हैन? यसमा कस्तो भन्दा अघि पनि धेरैजनाले भन्नुभयो, अब स्वार्थ आबद्ध भएको कम्पनीको आइपिओ चाहिँ पहिलो नम्बरमा नै स्वीकृति गराउनुतिर लाग्ने, तर अरू कम्पनीहरूको भयो भने यो संचारहरूले लेख्या पनि झुट हो कि के हो, स्वार्थ बाध्य हो थाहा छैन, तर अरू कम्पनीहरू भन्छ।
सरकारले नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अघि बढाएपछि यसको पक्ष विपक्षमा बहस भइरहेको छ। कतिपयले प्रतिस्पर्धाका लागि नयाँ स्टक एक्सचेन्ज ल्याउनु पर्ने तर्क गरेका छन् भने कतिपयले यसको विपक्षमा धारणा राखिरहेका छन्।